त्यो अतिवादतिर गइरहेछौँ। जब मेरो डकुमेन्टहरू हेरियो, ल बाबा, त्यो पक्षले हामीलाई 10 करोड तिर्ने देखियो। त्यसपछि मैले भने, तिर्ने देखिया छ हजुर, अब के गर्ने? अब छोड्नुहुन्छ कि होइन? तपाईँलाई छोड्यो भने पैसा खाएर छोड्यो भन्ने डर हुन्छ, मेरो त प्रमोसन नै अड्किन्छ। के ठुलो अधिकारीहरू छन्, ठुला कुरा छन्, ठुला व्यक्ति, हामी त चिन्दिनौँ हजुर यिनीहरूलाई। न्यायमूर्ति सोचेका थियौँ यिनीहरूलाई, केही व्यक्तिहरूलाई, तर एउटा प्रमोसनको लागि एउटा व्यक्तिको जीवनसँग खेल्दा पनि यिनीहरूलाई कुनै अप्ठ्यारो लाग्दैन। र निर्दोषलाई निर्दोष भन्दा किन अप्ठ्यारो? म पैसावाला छु भनेर मसँग पैसा नै खाएर तपाईँले यो गर्नुहुन्छ भन्ने हुन्छ? मेरो डकुमेन्ट क्लियर छ भने तपाईँलाई कहाँबाट अप्ठ्यारो भयो त्यहाँ? किन अप्ठ्यारो भयो? मेरो मनमा चलेको प्रश्न नै यही थियो। हामीले कुनै मुद्दा दर्ता गराउँदाखेरि विपक्षीलाई 10 पल्ट फोन गरिन्छ, कुलिङ पिरियड भनिन्छ, माथिबाट दबाव छ। कुन माथिबाट? तपाईँ जनताको लागि काम गर्नु भएको छ कि माथिको दबावको लागि काम गर्नु भएको छ? यो कुन कुन किसिमको हामीले गणतन्त्र र लोकतन्त्र परिकल्पना गरेका छौँ हामीले? के यसरी देशमा राम्रा व्यक्तिहरू बस्छन्? सुन्दा सुन्दा यो पनि सुनियो कि धेरै उड्थ्यो, तल ल्याउनु पर्यो। किन उड्न पाइँदैन? आफूले काम गरेर उड्न नपाइने र कोही उड्यो भनेर उसलाई, त्यो चरालाई हिर्काएर तल ल्याउनु पर्ने, त्यस्तो नियम छ? के भन्नु? तर जे होस्, सरकारलाई दिएको यत्रो ट्याक्सको हामीले फिर्ता मजा चाहिँ उठाएर आएछ। जब विपक्षीलाई बोलाउँदा नआउने, मैले भने, यार, कसलाई कति पैसा दिनु छ यो त बताइदिनुहोस् एकचोटि, हजुरहरूले हिसाब गरेर बताइदिनुहोस् कसलाई कति पैसा दिनु छ, म दिउँला नि। त्यो पनि नबताउने, त्यो पनि थाहा नहुने। म यो भन्दिनँ कि प्रहरीमा नराम्रा मान्छे छन्। प्रहरीमा 80-90% मान्छे राम्रा छन्, 80-90% मान्छे राम्रा छन्, त्यसैले म यहाँ छु। हजुरहरूले यो बुझ्नु पर्यो। तर केही व्यक्तिहरू आफ्नो पर्सनल स्वार्थको लागि अरूलाई बलिको बोको बनाउन पनि पछाडि हट्दैन। र तलको मान्छेको त केही चल्दै चल्दैन, त्यो चेन अफ कमान्ड हुन्छ। तर दुई चार मान्छेहरू आफ्नो करियरको लोभमा अरूलाई काट्न र अरूको इमेज बिगार्न पछाडि हट्दैन। यसरी हामीहरू कहाँ पुग्छौँ? कति टाढासम्म? आज म छु, भोलि अरू कोही होला, पर्सि अरू कोही। अनि तपाईँको केही साथीहरू यहाँ लाइभमा मात्र उहाँहरूलाई मोनिटरी टर्म्समा कसरी फाइदा हुन्छ भनेर आउनुहुन्छ, तर म लाइभमा कसरी हामी एक भएर नेपाल बनाउनेतिर लाग्नुपर्छ भनेर आउँछ। केही व्यक्तिहरूबाट मुटु दुख्यो, केही व्यक्तिहरूले मेरो मनै जिते। यस्तो समयमा थाहा हुन्छ कि को साथी सँगै छन्, को छैन। हैन, प्रहरीले सोध्दै नसोध्ने गरी 28 करोड रुपियाँ पठाएकोमा 18 करोड फिर्ता पाएको छु भनेर उल्टै जो पीडित छ त्यसलाई भित्र गर्न एक सेकेन्ड सोचेन। र त्यो एक दुई दिनपछि थाहा हुँदा पनि मलाई अप्ठ्यारो पर्छ, दिपेन्द्रलाई छोड्यो भने कति करोड खाइस् भनेर मलाई अप्ठ्यारो पर्छ भनेर साइड हुनु। के पैसा कमाएपछि गलत हुनु नै पर्ने? थुप्रै एपिसोडहरू छन् जेलको, पर डे पर मिनट थुप्रै एपिसोडहरू छन्, म सबै साझा गरौँला हजुरहरूसँग, नगर्ने कुरै भएन हैन। तर कतिका कुराहरू अलिकति समय लाग्छ। आज 22 नम्बर ब्रोकरको जयन्त श्रीवास्तवलाई प्रहरीले नियन्त्रणमा लिनुभयो, जो कि करिब करिब एक महिनादेखि फरार थिए। र उहाँहरूको एक आपसको कारोबार नमिल्दा बलिको बोको हामीलाई बनाउन मिल्छ, सोच्नु होला कहिले। मैले एउटै कुरा भने, दिपेन्द्र अग्रवाललाई कसैको 5 रुपियाँ खानुपर्ने आवश्यकता छैन। दिपेन्द्र अग्रवाल त्यही भुइँबाट नै आएको व्यक्ति हो, कुनै माथि टुप्पोबाट आएको व्यक्ति होइन। र तपाईँहरूले उनीहरूले त पातलो एउटा गद्दा दिँदो रहेछन् होइन। र धेरै राम्रा साथीहरू पनि थिए थुप्रै, केही समयले बिगारेका, केही फसेका, केही फसाइएका, सबै किसिमको व्यक्तिहरूसँग इन्ट्रेक्सन गरे। कुन बेला 10 दिन बित्यो थाहा नै भएन। एकजना प्रहरी साथी भनौँ है, किनभने प्रहरी भनिन्छ, प्रहरी मेरो साथी भनेर भनिन्छ नि होइन। एकजना हाम्रो प्रहरी साथीले भन्नुभयो, तपाईँलाई सम्पत्ति शुद्धिकरण लगाएर 90 दिन हामी थुन्न सक्छौँ। मेरो जवाफ उहाँलाई के थियो भने, जति इज्जत जानु थियो पहिलो दिन गइसक्यो हजुर, जति मिडियामा जे जे गर्नु थियो पहिलो दिन भइसक्यो। अब तपाईँ 9 दिन त म यहाँ आज बसिसकेँ, 9 दिन होस् वा 90 दिन होस् केही फरक पर्दैन। किन किन त्यस्तो? यस्तो हुनु पछाडि कतै न कतै हाम्रो समाजको दरिद्रता देखाइन्छ। एउटा मान्छे जसले यति ट्याक्स तिरिसकेको छ नेपाल सरकारलाई, एउटा कल गरेर ल तपाईँको डकुमेन्ट लिएर आउनुहोस् भन्न पनि नमिल्ने। र हामी यहाँ देव परिवार भनेर लाखौँ मान्छेसँगै जोडिन्छौँ। ए दिपेन्द्रलाई त रवि जस्तै भित्र राख्छन्, यो गर्छन् त्यो गर्छन्। होइन, मेरो फर्स्ट प्रायोरिटी लाइफको जहिले पनि कानुन बमोजिम काम गर्ने हो।
र म जहिले पनि कानुन विपरीत काम आजसम्म गरेको छैन, मेरो परिवारले पनि सिकाएका छैन। र आउने दिनहरूमा मेरो प्रयास यो रहन्छ कि जुन यो किचड छ त्यसलाई पनि सफा गर्नुपर्ने। को खिलाफ बोल्नुहुन्न, किन सबै राम्रै हुन्छ, चोखो दुधको नुहाएकै हुन्छन् र हामी सबै किचडमा नुहाएकै हुन्छौँ। र आफूले महसुस गरेको, आफूले भोगेको, आफूले देखेको कुरा पनि नबोलेपछि के कुरा बोल्नु र किन किन नबोल्नु? र यो अधिकार पनि यदि लोकतन्त्रमा खोसिन्छ भने त्यो लोकतन्त्र के कामको? फेरि म भन्छु, 10 दिन बसेर आएँ हजुर। म उहाँहरूले फेरि भने, उहाँहरूले त यत्रो एउटा गद्दा त दिनुहुन्थ्यो, म त्यो गद्दा नभइकन 3 वर्ष सुतेको छु एउटा प्लाईमाथि। तर चाहे प्लाईमाथि सुतौँ वा केही माथि सुतौँ, आफ्नो विचारधारा कहिले बदलिएन, नबदलिनेछ। कसैको 5 रुपियाँ न खाइएको छ न खाइनेछ। तर आफ्नो पैसा खाँदा पनि त्यो माग्न जाँदा ठग बन्नु पर्दो रहेछ भन्ने कुरा बुझिएको छ। एक सेकेन्ड है, एउटा कल आइरहेछ। म त एकदम खुसी थिएँ है साथीहरू, फेरि मैले एउटा कुरा भने, म त खुसी थिएँ, तर के हुन्छ भने बुवा आमा चाहिँ आत्तिनुहुन्छ। त्यसले गर्दा चाहिँ, किनभने मेरो पुरै खानदानमा म पहिलो व्यक्ति हो जो कस्टडीमा गएको छ। सायद रेकर्ड पनि बनायो होला। र म जब हेर्थेँ नि मारवाडीहरू या ठुला घरानाका व्यक्तिहरूलाई लगेपछि ठ्याक्कै हस्पिटल पुग्ने, तब अलिकति यस्तो मनमा हुन्थ्यो, चिसो पस्थ्यो कि बाहिर हुँदा ठिक हुने, भित्र जान बित्तिकै हस्पिटल लग्नुपर्ने। र त्यही अप्सन मलाई जब दिइयो, होइन बस्नुपर्छ, सजाय काट्नुपर्छ, सजाय काट्नुपर्छ। यदि गलत गरेको छु भने सजाय काट्नुपर्छ र यदि सही छु भने अग्नि परीक्षा दिएर बाहिर निस्किन्छु भन्ने कुरा हुन्छ। र हजुरहरूलाई अचम्म के लाग्ला भने यत्रो करोडौँको ठगी गर्यो भनेर न्युजमा पढ्नुभयो होला नि, दिपेन्द्र अग्रवालले यति करोडको ठगी गर्यो, यति करोडको ठगी गर्यो, यति करोडको ठगी गर्यो, पढ्नुभयो होला नि। मलाई साधारण तारिकमा छोडिएको छ, धरोटी पनि खुलेन, धरोटी पनि खोल्नु पर्यो। भनेपछि बुझ्नुहोस् कि कति निर्मम हुन सक्छ सिस्टम। सिस्टमका सबै व्यक्ति नराम्रा होइनन्, तर नराम्रा त छन् नि केही। र मैले फेरि भने नि, हाम्रो देव परिवारलाई त कम्तीमा थाहा छ नि, दिपेन्द्रले कसैको 5 रुपियाँ खान सक्दैन। कम्तीमा देव परिवारका सबै साथीहरू त त्यहाँ हुनु पर्थ्यो नि। मात्र इन्टरनेटको यो दुनियाँमा हामी जब रमाइदिन्छौँ नि साथीहरू, तब कोही कसैको लागि हुन्न। कहिलेकाहीँ यसको बाहिर आउनुपर्छ र जबसम्म यसको बाहिर आउनुहुन्न नि तबसम्म देश, परिवार, आफन्त, साथीभाइ बन्छन् त्यसलाई। तर जो साथीहरू आउनुभएको थियो सबै साथीहरूले के भन्नुभयो, दिपेन्द्र अग्रवालले कति पैसा तिर्नुभएको छ हामी तिर्छौँ, तर उहाँलाई बाहिर राख्नुहोस्। मेरो साथीहरू डिएसपी, एसपी, एसएसपी, तपाईँको वकिल साहबहरूले सबैले भने, त्यहाँ थिए नेता, सांसद, तर उहाँहरूलाई सायद मभन्दा पनि मेरो औकात देखाउनु थियो कि तेरो औकात कति छ हेर। मैले उहाँहरूलाई यही आग्रह गरेँ, मेरो औकात केही छैन हजुर, म सेयर बजारमा कारोबार गर्छु, त्योभन्दा बाहेकको मेरो औकातै छैन कि म न त ठुला ठुला व्यक्तिहरूलाई चिन्छु, न म यो ठुला ठुला पार्टीहरू, घरानाहरू, न ठुला प्रहरीका साथीहरू वा न्यायाधीशहरू वा जज, यो के भन्छ तपाईँको लयरहरू, कसैलाई चिन्दिनँ, कसैलाई चिन्दिनँ। तर आफ्नो आफ्नो फिल्डमा, आफ्नो खेलमा म राम्रो छु र त्यसमै मलाई मजा आउँछ। मलाई यो अरूतिर रमाउन सायद मन पर्दैन, यो पार्टीहरूमा जान, रक्सी खान, यो गर्न, ठुलो ठुलो गफ दिन, ठुला ठुला कुराहरू गर्न, ओहो म त अरबपति खरबपति छु, यो छु त्यो छु, मलाई यो सबै आउँदैन कि अहिलेसम्म मैले सिकेको छुइनँ। र आफ्नो छोरालाई पनि त्यही संस्कार दिन खोज्छु। तर यो सबै कुरा भन्दाखेरि फेरि यो नसम्झिनु होला दिपेन्द्रले कुनै यहाँ अपेक्षा गरेर वा यहाँ तपाईँहरूसँग कुनै कुरा माग्न आएको। दिपेन्द्र यहाँ देव परिवारका साथीहरू जो थुप्रै दिनदेखि म नआउँदा धेरै अप्ठ्यारोमा परेका थिए, तिनीहरूको लागि आएको है। किनभने मेरो हजुरहरूप्रति पनि रेस्पोन्सिबिलिटी छ। अब म साथीहरूलाई माथि लिँदैछु। हाम्रो खै त शशाङ्क बाबु देखिनु भएन त।